हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भयो भने हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्ड भित्र पर्ने दमौली बजारको अपडेट लिएर आएको छु। दमौली बजारमा नयाँ बिजुलीको पोल राख्नको लागि प्रहरीको सहयोग मार्फत राख्नु परेको र त्यसै अहिले दमौली बजारमा कसरी पोल राखेको अवस्था छ र त्यसै गरी जुन हिसाबले अहिले मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा बिजुलीको खम्बाहरू नयाँ राख्न कति बाँकी रहेको छ र त्यसै गरी पुरानो बिजुलीको खम्बाहरू निकाल्नको लागि कति बाँकी रहेको छ र त्यसै गरी नयाँ बिजुलीको पोल राख्दाखेरि कति डिस्टेन्समा चाहिँ उहाँले राख्ने गरिन्छ भने त्यसै गरी अहिले पुरानो बिजुलीको खम्बाहरू किन धमाधम ननिकालेको अवस्था छ, यो विषय आज हामी हजुरलाई समेटेर उहाँहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूसँग गरेको कुराकानी हजुर समक्ष राख्नेछौँ। र सँगसँगै अहिले जुन हिसाबले यहाँ तार राखिएको छ, एउटा तार चाहिँ तपाईँको कति मिटर लामोसम्म चाहिँ हुने गरेको छ र त्यसै गरी अहिले यहाँ बिजुलीको खम्बाको तारहरूको काम कसरी गरेको छ आज हामी हजुरलाई देखाउनेछौँ, कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईहरूको युट्युब च्यानल गण्डकी टिभी।
दमौली बजारमा चाहिँ 8वटा पुरानो पोल उखाल्न बाँकी छ, 8वटा बाँकी छ। यो सिमेन्टको पोल होइन।
सिमेन्ट
अनि अब अहिले तपाईँले यो नयाँ पोलमा पनि तार टाङ्न सुरु भइसक्यो। अब यो तपाईँहरू यो गुडादेखि मुङ्गीसम्म होइन?
होइन, हाम्रो यो गाउँ यो तनहुँ एरिया चाहिँ त्यहाँसम्म मुगलीसम्म हो।
कोत हजुर हजुर।
अनि फेरि त्यहाँबाट फेरि अलिकति बिचमा 500 पोल अर्को लिएको छ, त्यहाँबाट फेरि पोखरासम्म हाम्रै हो।
ए तपाईँहरूको फेरि ए बिचमा चाहिँ अर्को पऱ्यो, त्यसै पोखरा पनि तपाईँहरूको।
500 पोल हजुर।
अब कतिवटा पोल राख्न बाँकी छ तपाईँहरूको अब
हाम्रो यो एरियामा यहाँ टोटल त अब गर्नै पर्छ हाम्रो त।
टोटल के टोटल? ए अहिलेसम्म कतिवटा राख्यो थाहा छ?
पुग्यो होला त्यस्तै 1000 नाङ्गे होला।
1000 नागे। ए 400-500 जति बाँकी छ अब।
अब धेरै होइन, 400-500 जति लाग्छ बाँकी छ।
अनि पुरानो पोल उखाल्न चाहिँ कति बाँकी छ होला लगभग?
पुरानो पोल त सँगसँगै उठ्दै गइसक्यो, नयाँ राख्ने गरेर सँगसँगै अब यो उताबाट सुरु हुँदै आएको छ।
ए न पुरानो उखाल्ने नयाँ राख्ने गर्नुहुन्छ? ए
नयाँमा चालु हुनसाथ पुरानो उखालिहालिन्छ।
हजुरले अहिले यो नयाँ तार चाहिँ कहाँबाट सुरु राख्न, कहाँबाट सुरु गर्नुभयो?
हामीले आफखरिङबाटै
आबुखरीबाट सुरु गरेर अलि यहाँसम्म आइपुग्यो,
आएको। बिचबिचमा चाहिँ अब हाम्रो त्यो बाटोले गर्दाखेरि कुनै चाहिँ अब डाँडामाथि कोही खनेको यो भिर पहिरोले गर्दाखेरि मिले होइन।
राख्न मिलिरहेन। ए
अब दमौलीमा अब यो के अरे डुम्रेभन्दा उतापट्टि त्यो पहिरो छ नि, सुनपरामा हो, त्यहाँ बाँकी छ, त्यहाँ चाइनिजले काम गर्दैछ, अब त्यसमा पनि बाँकी छ।
चुनबरा। ए ए त्यो राखेपछि बल्ल नयाँ पोल राखेपछि बल्ल तार मिले पनि।
उनीहरूले चाहिँ नि अब बाटो क्लियर गरिसकेपछि अनि उनीहरूले नै दिन्छ हामीलाई यो पोल कहाँ राख्ने भनेर, हाम्रो खुसीले राख्न पाइँदैन।
ए ए उनीहरूको डिजाइन अनुसार।
उनीहरूले चाहिँ नि अब यो बाटो यति छ, योभन्दा बाहिर राख भनेर उनीहरूले दिएपछि मात्रै हामीले राख्ने हो, हामीले चाहिँ आफ्नो खुसीले राख्न पाइँदैन।
हजुरले जस्तो एउटा ट्रान्सफरदेखि अर्को ट्रान्सफरसम्म नयाँ तार राख्ने हो कि अथवा कसरी राख्नुहुन्छ नयाँ तार चाहिँ?
नयाँ तार हो हाम्रो यो चाहिँ नि, यो चाहिँ नि
जस्तै अब सुरु चाहिँ कहाँ यो नयाँ तार राख्दाखेरि सुरु चाहिँ कहाँबाट गरेर तपाईँको कहाँनिर एउटा ट्रान्सफरबाट सुरु हुने हो कि?
होइन, हाम्रो त्यसरी होइन। अब यो चाहिँ तार चाहिँ हाम्रो अब एउटा यो एक ड्रम तार भन्ने हुन्छ।
हजुर हजुर।
अब एक ड्रम तारले कहाँसम्म पुग्छ त्यो टुङ्गाइदिने, अनि ट्रान्सफरबाट चाहिँ लाइन चालु गरिदिने।
ए त्यसपछि अर्को।
अब माथिको चाहिँ एसटी लाइन चाहिँ अब तिनवटा ड्रम लिएर आउने, तिनवटा ड्रमले कहाँसम्म पुग्छ त्यहाँसम्म, अनि त्यहाँ लगेर फेरि ऊ तिनवटा तारले त्यहाँ पुगेपछि हामीले फेरि डिस भन्नेमा फिटिङ गर्छौँ हामी।
हजुर।
फेरि जम्पर
एउटा तारमा चाहिँ एउटा उसमा चाहिँ ड्रममा चाहिँ कति मिटरको तार हुन्छ?
एउटा ड्रममा 1000।
1000 मिटरको। तपाईँले यो पोलहरू कति मिटरको, 100 मिटरको कि 50 मिटरको डिस्टेन्स?
यो डिस्टेन्स चाहिँ अब यसरी हेरेर छ। अब यो टर्निङ सिधा, अब सिधा छ भने चाहिँ हाम्रो 50सम्म पुगेको छ।
ए हजुर।
टर्निङमा चाहिँ अब कोही 20देखि माथि 30, 28, 35,
ए टर्निङमा चाहिँ फेरि बाङ्गो तार फेरि सिधा जान्छ फेरि, त्यही भएर टर्निङमै मिलाएर।
सिधा भन्दा पनि अब हामीले यसलाई चाहिँ नि अब टाढा गाड्दियौँ भने त्यो पोललाई तानेर घरमा ल्याइदिन्छ,
ए तार त्यहाँ जाने भयो।
अनि त्यसलाई चाहिँ हामीले लोड बढी दिनु भएन। अनि त्यस कारणले फेरि अब स्थिति दिने ठाउँ पनि रोडपट्टि हुँदैन, रोडपट्टि स्थिति दिने कुरा त भएन।
हजुर हजुर।
अनि त्यसलाई के गर्नु त भन्दा अलि नजिक राखेर अनि त्यसलाई अलि हल्का बनाएर उतापट्टि नजिक छ, पुल ठ्याक्कै पुल पारिपट्टि, पुलै वारिपट्टि छ नि, ऊ त्यो बस्तीरै छ त।
ए हजुर। अनि हजुरको त्यो उता यो सैनिक बस्ती एरियातिर अमरसिंह चोकतिर त्यो पुरानो पुल हटाउने कुरा केही भएको छ?
त्यहाँ अब चाइनिजले हामीलाई चाहिँ चाइनिजले नापेर दिनु पर्छ।
ए नापेर देशी बल्ल निकाल्ने।
चाइनिजले नापेर अब हामीले पुरानो पोल उखाल्नलाई चाहिँ हामीले चाहिँ त्यो पुरानो पोल उखालेर चाहिँ हामीले नयाँ चालु नगरिकन पाइएन।
हजुर हजुर।
अब जब हामीले चाहिँ नयाँ गाडेर नयाँमा चाहिँ अब हामीले लाइन चालु गरेपछि अनि बल्ल हामीले पुरानो फाल्न
ए पहिले डाइरेक्ट पुरानो निकाल्न पाइनँ, नयाँ राखिसकेपछि
पाइएन। नयाँमा चालु गरेर घरमा बत्ती बालिदिइसकेपछि बल्ल अनि हामीले चाहिँ पुरानो उखाल्न पाइयो, नत्र हामीले पुरानो
बल्ल। ए भनेपछि हामीले कुरा नबुझिरहेको छ, किन पहिला पुरानो पोल निकाल्न भन्दाखेरि पहिला चाइनिज नापेर तपाईँको नयाँ पोल गाड्न दिनु पर्यो।
दिनु पर्यो।
तपाईँले नयाँ पोल गाडिसकेपछि तार टाँगेर बत्ती दिइसकेपछि बल्ल पुरानो पोल।
घरहरूलाई बत्ती दिएपछि मिसिङ अब कहाँ कहाँ चाहिँ नि अब मिसिङ चलेको छ, अब मिलहरू कहाँ छ, त्यसलाई चाहिँ नि हामीले बत्ती दिइसक्नु पर्यो।
हजुर। ए
अनि बल्ल अनि त्यहाँबाट कटआउट गरेर अनि पुरानो उखाल्न पाइयो।
हस्, ल धन्यवाद जानेको लागि। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो राजु आले।
ए हामी त भेट भइरहन्छ, तपाईँले याद गरिदिनु भयो होला।
हजुर,
योभन्दा अगाडि हजुर समक्ष भएको जिज्ञासा जुन हिसाबले पुरानो बिजुलीको खम्बाहरू छ किन निकालेको छैन अहिलेसम्म र त्यसै गरी अहिलेसम्म नयाँ बिजुलीको पोलहरू कति राखिएको छ, कति पुरानो पोल उखाल्न बाँकी रहेको छ र त्यसै गरी नयाँ बिजुलीको पोल एउटादेखि अर्को ठाउँसम्मको कतिको डिस्टेन्स गरेर चाहिँ राखिएको अवस्था छ र त्यसै गरी अहिलेसम्म बिजुलीको खम्बाहरूमा चाहिँ तार चाहिँ कहाँदेखि कहाँसम्म राखिएको छ र त्यसै गरी उहाँहरूको चाहिँ तपाईँको ठेक्का अथवा भनौँ उहाँले बिजुलीको खम्बाहरू चाहिँ कहाँदेखि कहाँसम्म राख्नुपर्ने यति कुरा चाहिँ अहिले हामी भर्खरै कुरा गरेको अवस्थामा धेरै कुराहरू स्पष्ट भयो जस्तो मलाई लाग्छ। र अहिले भने हामी दमौली बजारमा छौँ र त्यसरी यो भने तनहुँको सदरमुकाम हो र अहिले मोगलीदेखि करिब हामी 40 किलोमिटर पोखरातर्फ छौँ र अहिले यस ठाउँमा भने धमाधम नयाँ बिजुलीको पोलहरू राख्ने र त्यसै गरी तारहरू राख्ने र त्यसै गरी पुरानो बिजुलीको खम्बाहरू पनि निकाल्ने कामहरू भइरहेको अवस्था छ। र अहिले हामी दमौलीको बुल्दी खोला नजिकै रहिरहेको अवस्थामा जुन हिसाबले यहाँ अहिले बिजुलीको पोल राखिएको अवस्था छ, यस ठाउँमा नयाँ बिजुलीको पोल राख्नको लागि समस्या आएको भन्ने कुरा रहेको थियो। अब हामी एकछिन यो विषयमा पनि उहाँसँग थप कुराकानी गर्नेछौँ।
विवाद जस्तो नि आयो कि हल्का।
ए यो चाहिँ पहिले चाइजले नापेर नदिएर ढिलो भएको यहाँ चाहिँ।
चाइनिजले नापेर दिएन, अनि नापेर दिइसकेपछि फेरि यहाँ त्यो 33को लाइनले अब यहाँ बासिन्दाहरूले चाहिँ अब कोही खाल्टो भरे, यो चाहिँ बाटो खाल्टो भरे, हाम्रो घरमा नजिक हुने भरे भनेर फेरि चाइनिज त्यो यहाँको टोलवासीले दिएन।
ए
अनि हिजो अस्ति पुलिस 5 जना पुलिस राखेर गाडेको, पुलिस राखेर गाडेको
ए पुलिस राखेर बल्ल अहिले काम गर्न पाइयो हजुरले।
हजुर, यो पोल गाड्दै नदिएर अनि पोल फेरि पुलिस राखेर 5 जना पुलिस राखेर अनि पोल गाडिसकेपछि अनि बल्ल अनि आजबाट तार तान्ने।
ए कुन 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 पोल राख्नु नदिएको तपाईँलाई समस्या यो र ए त्यो।
यो दुईवटा यो भयो, अनि यो भयो, अनि यो पोल, यहाँ चारवटा।
अनि अहिले त भनेपछि अहिले दमौलीमा लाइन छैन होला, अहिले लाइन बन्द गरेर काम गर्नुभयो होला तपाईँले।
हजुर, लाइन यो ट्रान्सफर्मरबाट चले मात्रै बन्द छ, अरू सबै खुला छ।
ए यहाँ यो लाइनमा यो एरियामा चाहिँ छैन लाइन।
यो एरिया यतिमा चाहिँ छैन।
हजुर
अब यो चाहिँ यो ट्रान्सफर्मर चलेको यो चाहिँ यता गएको भित्र गएको यो लाइन छैन, उतापट्टि छैन, त्यो पुलभन्दा यता छैन, पुलभन्दा पारी छ, अनि यतिमा छैन, अनि त्यो पुलभन्दा पारी छ। फेरि यता दमौली एरिया छ।
तपाईँ ट्रान्सफर, यो ट्रान्सफर अब त्यहाँ सर्ने होला होइन?
यसमा अब सामान अहिले गएर लिएर आएर त्यहाँबाट पुसेर यसमा।
ए यसमा सर्ने भयो। यो तपाईँहरूको जुन अन्त चाहिँ सबै हुलासको पोल छ, यो ट्रान्सफर्मर चाहिँ सिमेन्टीको पोल हो।